How sexy भन्यो भने कति आनन्द आउँछ, ब्युटिफुल।
ईशा गुरुङलाई पनि हट सेक्सी भन्दाखेरि तपाईँलाई पनि खुसी फिल हुन्छ?
मलाई खुसी हुन्छ। अहिले म अर्कै देखिरहेको छु, तर बाहिर हेर्दाखेरि चाहिँ मलाई बच्चा देखिन्छ के। त्यो भएकोले गर्दाखेरि चाहिँ क्यामेराको लागि चाहिँ म आइटमको लागि र म सेक्सी छु जस्तो लाग्छ। यो ट्याटु छ नि, यो चाहिँ खास गरी मैले बनाउनुको कारण चाहिँ सुटिङकै लागि बनाएको के।
त्यो के को लागि?
त्यो योभन्दा अगाडि मेरो थिएन, यसमा यो मात्रै थियो, अनि खुट्टामा डान्सको थियो होइन।
ओके, हजुर,
अनि डार्लिङको सुटको लागि चाहिँ मलाई जसरी भए पनि आफूले आफूलाई बोल्ड देखाउनु मन थियो कि, किनभने मलाई क्यामेरा अगाडि चाहिँ आफ्नो जति जस्तो मैले लुक्स दिन सक्छु त्यो चाहिँ होस् भनेको भएर चाहिँ मैले डार्लिङ सङको लागि यो ट्याटु खोपेको हो।
ओके, के हो
अब धेरै डाइरेक्टरहरूले पत्याउनु पनि भएन, धेरै मोडलहरूले पत्याउनु भएन, अब बच्चा हो कस्तो बनाउला भन्ने भयो।
त्यो?
म रियल लाइफमा अलग छु, रियल लाइफमा अलग छु। मलाई आइटम सङमै सुहाउँछ जस्तो लाग्छ क्या मलाई चाहिँ। मेरो अब यस्तो हो, कलाकार पनि के अब सिक्दै नसिकी सुहाउँदै नसुहाउने रोलहरू पनि राम्रो हुँदैन क्या। अब मलाई एउटा आइटममा सुहाउँछ भने म रुने रोल गरेँ भने त हाँसेको जस्तो देखिन्छ नि त। आफै इन्भेस्ट गर्दा चाहिँ मलाई गाह्रो होइन, सजिलो चाहिँ भयो। मलाई चाहिँ यस्तो निकालिदिनु है भन्न मैले पाएँ, म यो लुगा लाउँछु है भन्न पाएँ होइन। डाइरेक्टरलाई मैले चाहिँ यत्रो मिहिनेत गरेको छु होइन यो फिल्ममा आउनको लागि, मलाई चाहिँ अलिक राम्ररी निकालिदिनु भन्न पाएँ। अब हजुर धन्यवाद।
स्वागत छ ईशाजी यहाँलाई, आराम हुनुहुन्छ?
हजुर आरामै छु। हजुर आरामै।
एकदमै ठिक छु म पनि। सबैभन्दा पहिले तपाईँलाई धेरै धेरै बधाई दिन चाहन्छु, किनभने तपाईँको यो गीत भर्खर मात्र बजारमा आएको छ। थोरै यो गीतबाट जाउँ न, यो गीतको विषयमा होइन, मलाई चुना लगाएर पान बनाइदेऊ भन्ने जुन बोलको गीत रहेको छ, यो कस्तो खालको गीत हो, यहाँबाट जाउँ न।
यो चाहिँ खास गरी भन्नुपर्दा नेपाली आइटम सङ हो।
हजुर
यो चाहिँ मेरो पहिल्यैदेखिको ड्रिम थियो कि आइटम सङ गर्ने होइन। यो चाहिँ मैले आफ्नै लगानी, आफ्नै मेहनत र आफै मोडल भएर खेलेको सङ हो।
हजुर।
अनि यो चाहिँ मेरो आफ्नै युट्युब च्यानल, अफिसियल युट्युब च्यानलबाट मैले हिजो भर्खरै रिलिज गरेको छु। I think लाग्छ सबैजनाले मन पराइदिनुहुन्छ।
अहिलेसम्म हेर्दाखेरि भ्युज पनि राम्रो गइरहेको छ होइन, हामीले पनि त्यो भिडियोहरू हेऱ्यौँ, एकदमै राम्रो होइन, आइटम एउटा आइटमको मार्केटमा राम्रो बनेको हामीले पनि महसुस गऱ्यौँ। पर्सनली यहाँलाई चाहिँ कस्तो लाग्यो आफ्टर रिलिज होइन, कस्तो फिल गरिरहनु भएको छ अहिले चाहिँ?
मैले चाहिँ यसो भिडियो हेर्दाखेरि अब जसलाई पनि आफ्नो काम राम्रो हुनुपर्छ अनि मात्रै दर्शकले पनि मन पराइदिनुहुन्छ भन्ने आशा राख्नुपर्छ होइन।
हजुर।
यो भिडियोको लागि चाहिँ मैले एकदम धेरै मेहनत गरेको छु होइन। मैले यो भिडियो गर्नको लागि धेरै लगानी पनि लगाएँ, मेरो 2-4 महिनाको सेलरी नै गएको छ होइन। त्यो भएकोले गर्दाखेरि यो गीत गर्दै गर्दाखेरि चाहिँ मलाई एकदमै मन ढुकढुक भएको थियो कि कस्तो बन्ला, एक त नयाँ मान्छेसँग काम गरेको होइन, अनि कसैले साथ नदिएको होइन, एक्लैले गर्न यतिसम्म हिम्मत गरेर गर्दाखेरि, यति लगानी गर्दाखेरि कस्तो होला कसो भन्ने एउटा मनमा अर्कै डर थियो। तर जब मैले भिडियो रिलिज गरेँ, मैले आफैले पनि हेरेँ अनि दर्शकको जुन प्रतिक्रिया पाएँ त्यो पाउँदा चाहिँ मलाई राम्रै काम गरेछु। मेरो पैसा जति मैले लगानी गरेको थिएँ त्यही अनुसारको एउटा राम्रो माया पाइरहेको छु। अब हिजो भर्खर लगाएको म्युजिक भिडियो आज अब राम्रै रेस्पोन्सहरू आइरहेछ, खुसी लागिरहेछ। जस मेहनतको काम होइन, सफलता एक दिन न एक दिन पाउला भन्ने आशा राखेको छु।
जस्तो तपाईँले लगानी कुरा गरिहाल्नुभयो, लगानी तपाईँ स्वयंले गरिरहनु भएको छ होइन, त्यस भिडियोमा तपाईँ आफैले आफ्नो एउटा अभिनय, आफ्नो एउटा कला, एउटा नृत्य पनि आइटम हामीले हेर्न सक्छौँ भनौँ न।
हजुर हजुर।
तपाईँलाई नै लगानी लाउनु पर्ने अथवा यो गीत नै गर्नुपर्ने, यो गीत बनाउनु पर्छ भन्ने कुरा चाहिँ किन छोयो तपाईँलाई?
यस्तो हो, मेरो पहिल्यैदेखि यो इन्डस्ट्रीमा आउने राम्रो एउटा कलाकार बन्ने सपना थियो होइन। तर म त्यो सपना पुरा गर्न सकिनँ। केही समय मैले इन्डस्ट्रीमा काम पनि गरेँ, धेरै मान्छे पनि बुझेँ, भेटेँ, धेरै कुराहरू सिकेँ। त्यस पछाडि म बाहिर गएँ, बाहिर गएर काम गरेँ, त्यस पछाडि कमाएर आएँ। अनि मैले जति पनि म्युजिक भिडियोहरू गरेको छु कुनै पनि राम्रो म्युजिक भिडियो थिएन कि। अनि एउटा राम्रो म्युजिक भिडियो बनाएको थियो मेरो डार्लिङ, जो चाहिँ मैले पल्सासँग गरेको थिएँ होइन, टेक बिसीको। अनि राम्रै त्यहाँबाट पनि प्रतिक्रिया राम्रै पाएँ। तर त्यो चाहिँ अरूको प्रोजेक्ट थियो, थोरै मेरो पनि छ लगानी, तर अरूको काम थियो त्यो होइन, मेरो लागि भनेर गरिएको थिएन मैले। तर यो गीत गर्दाखेरि चाहिँ मैले बाबुलजीसँग गाना लिएँ, एकदमै राम्रो लाग्यो गाना होइन। अनि फिल्मी आइटम सङ जस्तो लाग्यो। अनि मैले चाहेको जस्तो गाना भेटेर चाहिँ मैले मन खोलेर खर्च गरेर चाहिँ यो गाना मैले बनाएको र जति मैले कोसिस गरेको छु राम्रो बनाउने, मलाई दर्शकहरूलाई पनि मन परि नै रहेको छ। धेरै कमेन्टहरू पनि आइरहेछ, उत्रेको चोली जस्तै राम्रो रेस्पोन्सहरू आएको भएर चाहिँ म एकदम खुसी छु। मेरो लगानी डुब्दैन भन्ने मलाई आशा राख्छु म दर्शकबाट।
लगानीको कुरा आइहाल्यो होइन, कति जति लगानी गर्नु भएको छ होला? हामीले चाहिँ एउटा जसमा अनुमान गर्दा धेरै ठुलो बजेट लागेको जस्तो हामी अनुमान गर्न सक्छौँ, कति जति बजेट होला?
हजुरलाई भिडियो हेर्दा कति जतिको लाग्यो? यसो भिडियो हेर्दा
अनि तपाईँकै मुखबाट सुनौँ न होइन, हाम्रो गेस्ट नमिल्न पनि सक्छ।
यस्तो हो, लगानी टन्नै छ है मेरो खाताबाट ट्रान्सफर नै त अब यो भिडियोकै लागि मात्रै मैले क्यास खर्च गरेको चाहिँ 7 लाखभन्दा बढी नै छ। अब त्यसमा अब धेरै कुराहरू जोड्नै बाँकी छ होइन। अब एडिटदेखि लिएर ड्रेसदेखि लिएर सानो सानो कुराहरू हुन्छ नि, कानको झुम्कादेखि लिएरै हिसाब गर्ने हो, खाजा खर्चैदेखि चिया खर्चकैसम्म हिसाब गर्ने हो भने चाहिँ 8 लाख पुगिसकेको छ।
डे वानदेखि रिलिजिङको डेटसम्म आउँदाखेरि आठ लाखमा बनायो यो भिडियो।
डे वानदेखि हजुर, म्युजिकदेखि हजुर, म्युजिकदेखि लिएर चियासम्मको जोड्ने हो भने 8 लाख पुगेको छ।
च्यासम्मको हिसाब राख्नु भएको छ?
मैले राखेको छु, किनभने मेरो मेहनतको हो नि त, मैले धेरै दुःखको गरेर यहाँसम्म यो पैसा खर्च गर्न मैले कति महिना नाच्नु पर्यो त्यो त मलाई।
ओके। तपाईँले चाहनुभएको भएदेखि तपाईँलाई इन्भेस्ट गरिदिने अरू मान्छेहरू पनि पाउँथे होला नि होइन? तपाईँ अहिलेसम्म धेरै काम गरिसक्नु भएको छ र पनि तपाईँले चाहिँ अलिकति चित्त बुझेन पहिला कामहरूप्रति भनेर तपाईँले भनिसक्नु भएको छ होइन? यो आफूलाई नै चिनाउनको लागि नै चाहिँ तपाईँले यो यति ठुलो लगानीमा चाहिँ यो भिडियो ल्याउनु भएको हो, त्यो भन्न सकिन्छ?
हजुर, यस्तो ममा भएको कला देखाउनको लागि होइन, एउटा राम्रो कलाकार बन्न सक्छु कि जस्तो लागेर चाहिँ मैले चाहे जस्तो र मलाई सुट हुने चाहिँ मैले गाना रोजेर चाहिँ मैले गरेको हो। छ नि सपोर्टरहरू छ नि, हरेक मान्छेको एउटा न एउटा सपोर्टर हुन्छ, मेरो पनि हुनुहुन्छ, धेरै मान्छेहरू हुनुहुन्छ, गर्नुभएको छ मलाई सबैबाट, दुबईबाट, नेपालबाट सबैजनाले गरेको भएर म यहाँसम्म यतिको म्युजिक भिडियो यतिको लगानीमा गर्न सफल भएँ।
भिडियोमा हामीले धेरैजनाको त्यहाँनिर एउटा भूमिका देख्न सक्छौँ होइन? धेरैजना एउटा कलाकारहरू त्यहाँनिर ल्याइएको छ। कतिको सहज रह्यो, कतिको गाह्रो रह्यो यो भिडियो निर्माण गर्नको लागि, अथवा रमाइलो पक्ष नरमाइलो पक्ष के छ, यसको एउटा अनुभव सुनाउनु।
एकदम सुटिङमा पनि एकदम रमाइलो भएको थियो होइन। अब एक त मैले पुरानो कलाकारसँग काम गर्न पाएँ, एकदमै राम्रो टिकटकमा पनि एक्टिभ हुने दाईहरूसँग गर्न पाएँ होइन। उहाँहरूले पनि राम्रै प्रतिक्रिया पनि दिनुभयो। अनि जुन हाम्रो मेन रोलमा हुनुहुन्छ नि, गुन्डाको रोलमा रमेश दाई, उहाँले पनि एकदमै भन्नुभयो क्या, डान्समा चाहिँ एकदम राम्रो हुँदो रहेछ, तपाईँ चाहिँ आइटम सङकै लागि बनिएको जस्तो लाग्यो, इन्डस्ट्रीमा मेहनत गरेर लाग्यौ भने बहिनी तिमीले धेरै अगाडि बढ्न सक्छौ भन्नुभयो। धेरै कुराहरू सिक्न पाएँ। अनि सुटिङमा पनि अब त्यही त हो नि, अब गर्दै जाँदा धेरै कुराहरू हुन्छ होइन, डर हुन्छ। एज अ म प्रोड्युसर पनि अनि प्लस अब भिडियोमा पनि अब मोडलिङ गरिरहेको होइन, अनि मलाई चाहिँ एकदम डर थियो भिडियो कस्तो बन्ला होइन। अब फेरि यस्तो छ नि त, अब टाइम सकिएला प्रोड्युसरलाई के चिन्ता हुन्छ भने अब जस्तै 12 बजेभन्दा आधी घन्टा 1 घन्टा डेढ भयो भने डबल चार्ज लाग्न सक्छ होइन। अनि डान्सरहरूलाई लिएर राखेको छ, अब 12 बजेसम्मको लागि भनेर मात्रै आइदिनुहुन्छ, उहाँहरू पनि टाइमभन्दा ज्यादा भयो भने एक्स्ट्रा पैसा लाग्ला।
तपाईँलाई कतिको गाह्रो भयो एज अ इन्भेस्टर भनौँ न, एउटा लगानीकर्ता होइन, त्यसमाथि स्वयं तपाईँ आफैले खेलिरहनु भएको थियो होइन, खेलिरहनु भएको छ, कसरी ब्यालेन्स गर्नुभयो तपाईँले चाहिँ?
हजुर,
कतिको महसुस गाह्रो अप्ठ्यारो हुँदो रहेछ कि मैले इन्भेस्ट गरिरहेको छु भन्दाखेरि होइन, म आफै खेलिरहेको छु भन्दाखेरि त्यो रिस्क
आफै इन्भेस्ट गर्दा चाहिँ मलाई गाह्रो होइन, सजिलो चाहिँ भयो। मलाई चाहिँ यस्तो निकालिदिनु है भन्न मैले पाएँ, म यो लुगा लाउँछु है भन्न पाएँ होइन। डाइरेक्टरलाई मैले चाहिँ यत्रो मेहनत गरेको छु होइन यो फिल्ममा आउनको लागि, मलाई चाहिँ अलिक राम्ररी निकालिदिनु भन्न पाएँ। अब अरूको प्रोजेक्ट गर्दा पनि राम्रै हुन्छ, राम्रो डाइरेक्टर, राम्रो क्यामराम्यान, राम्रो टिम पाएँ भने त अभियसली त्यो कुराहरू राम्रै हुन्छ। तर अब पहिला पहिला गरेको जुन भिडियोहरू छ नि त्यसमा चाहिँ मैले अब त्यति खुलेर मलाई यस्तो गरिदिनु न उस्तो गरिदिनु भन्न पाएन, किनभने त्यो अरूको काम थियो, मैले हक जमाउन मिल्दैन।
आफ्नो र अरूकोमा फरक हुन्छ।
अरू आफ्नो र अरूकोमा फरक हुन्छ। अब यो आफ्नो प्रोजेक्ट भएकोले गर्दाखेरि म 3 दिन 4 दिन त डाइरेक्टरसँग बसेर मिटिङ मात्रै गरेँ के, मलाई चाहिँ यस्तो चाहियो भने मैले धेरै कुराहरू रिसर्च गरेँ, मलाई यस्तो लुक्स चाहियो, यस्तो गर्नु पर्यो भने मैले अब ड्रेसमा पनि धेरै मिहिनेत गरिदिनु भएको छ हाम्रो दिदीहरूले होइन। मलाई त्यो सबै कुरा मिलिसकेर मात्रै हामी एकैचोटि सुटिङ रिपोर्ट स्पोटमा गएर सुट गरेको होइन कि, धेरै रिसर्च पछाडि हामी सुट गरे हो कि, 1.5 महिना अगाडि सुट गरेको हो यो भिडियो के। त्यो भएकोले अनि अब धेरै डाइरेक्टरहरूले पत्याउनु पनि भएन, धेरै मोडलहरूले पत्याउनु भएन, अब बच्चा हो कस्तो बनाउला भन्ने भयो।
त्यही त तपाईँलाई कतिको भिडियोमा धेरै एउटा धेरै भन्नाले सबैजना पुरुष एउटा कलाकारहरू हुनुहुन्छ होइन, त्यसमध्येमा तपाईँ एक्लै हुनुहुन्छ भिडियोभित्र जो तपाईँ एउटा आइटम डान्स गरिरहनु भएको छ होइन, त्यो पुरुषहरूको भिडमा आफूलाई प्रस्तुत गर्न सहजै रह्यो?
हजुर हजुर। सहजै रह्यो। म चाहिँ फेरि यस्तो छु कि म रियल लाइफमा अलग छु, रियल लाइफमा अलग छु कि। अब रियल लाइफमा चाहिँ काम हो नि त मेरो होइन, सबै डान्सरहरू हुनुहुन्थ्यो, एकदमै राम्रो मिहिनेत गरिरहनु भएको थियो। हाम्रो अब विशाल भाइ, अब भाइ नै भन्छु म उहाँलाई, हाम्रो डाइरेक्टर, उहाँ पनि एकदम नयाँ नयाँ होइन, तर काम धेरै गरिसक्नु भएको, राम्रो काम गरेको, तर नाम नभएको मान्छे हो उहाँ होइन।
ओके।
अनि मैले चाहिँ धेरै डाइरेक्टरहरूलाई पनि कुरा राखेको थिएँ, तर अब त्यति धेरै एक्टिभ भएर उहाँहरूले मलाई रेस्पोन्सहरू गर्नु भएन। अनि मैले सोचेँ ठिकै छ नि त, अब सायद अब उहाँहरू बिजी आफ्नै व्यस्तता होला, या त मलाई अब सानी देखेर कति नै लगानी गर्ला भन्ने पनि हुनसक्छ, कतिलाई काम नगर्ने इच्छा हुनसक्छ। अब यो गानाको लागि मैले धेरै मोडलहरूलाई पनि खबर गरेँ होइन, तर कसैले अब के भन्नुभयो, कसैले के भन्नुभयो, उहाँहरूले आउनु भएन। अनि कसैले चाहिँ अब धेरै महँगो पनि भन्नुभयो, जुन चाहिँ म एफोर्ड पनि गर्न सक्दिनँ थिएँ। अनि मैले सोचेँ डाइरेक्टरलाई के भनेँ भने यो गीतमा चाहिँ तपाईँ आफै गरौँ न त, तपाईँ राम्रो डान्स पनि गर्नुहुन्छ, मलाई धेरै चाहिएको पनि होइन, बाँकी सबै मेरै रोल छ, अलिकति तपाईँको छ गर्नु भनेपछि हामी मिलेर काम गरेँ। अब केटाहरूको भिडमा भनिसकेपछि अब सबै केटाहरू नराम्रो पनि त हुँदैन नि त होइन। एज अ म कलाकार धेरै मान्छेले पनि चिन्नुहुन्थ्यो त्यहाँ मलाई, अनि सँगसँगै मेरो बहिनीहरू पनि थिए, मेकअप दिदी हुनुहुन्थ्यो, बिमला दिदी हुनुहुन्थ्यो, सबैजना हुनुहुन्थ्यो। मलाई त्यस्तो केही अप्ठ्यारो लागेन, काम हो, मैले खुलेर एकदम खुलेर आफ्नो प्रस्तुति दिएँ के।
तपाईँले हेर्दा छ नि, तपाईँ अहिले चाहिँ सिम्पल अब आइटम जान गर्छ र भन्ने खालको त्यो बाहिरबाट हेर्दाखेरि चाहिँ त्यो खालको लाग्छ, तर तपाईँले भित्र चाहिँ अधिकांश एउटा भिडियोहरूमा होइन तपाईँले आफ्नो आइटम डान्स देखाउनुहुन्छ कि त्योभन्दा अरू फरक केही गर्ने सोचमा छ कि फ्युचरमा, अथवा तपाईँको यो क्षेत्र नै आइटमको?
हजुर। क्षेत्र नै आइटमकै चाहिँ भन्न मिल्दैन, सपना आइटमकै हो होइन। भरसक मलाई आइटम सँगमै सुहाउँछ जस्तो लाग्छ क्या मलाई चाहिँ। मेरो अब यस्तो हो कलाकार पनि के अब सिक्दै नसिकी सुहाउँदै नसुहाउने रोलहरू पनि राम्रो हुँदैन क्या। अब मलाई एउटा आइटममा सुहाउँछ भने म रुने रोल गरेँ भने त हाँसेको जस्तो देखिन्छ नि त, भोलि काम आफैलाई मन पर्दैन नि त। त्योभन्दा त बरु राम्रोसँगले बुझेर आफूलाई के कुराले चाहिँ यो फिल्डमा इन्डस्ट्रीमा टिक्न सकिन्छ जस्तो लाग्ने भनेको चाहिँ मलाई चाहिँ आइटम सङबाट चाहिँ म टिक्न सक्छु र म आइटम गर्न सक्छु जस्तो लाग्छ कि। किनभने म स्टेज प्रोग्राममा पनि आइटम सङहरूमै गरिरहेको हुन्छु प्रायः जसो डान्सहरू। मलाई चाहिँ अहिलेसम्म भिडियो गर्दा चाहिँ मलाई आइटममै सुहाउँछ भन्छन् कि सबैजनाले। गर्न त म सबै काम गर्छु, सबै डान्स फिल्डको मलाई सुहाउने कुनै अब डाइरेक्टरहरूले गर्नु भने म गर्छु।
अधिकांश जुन अडियन्सहरूले तपाईँलाई ठ्याक्क हेर्दा पनि होइन एउटा हट सेक्सी अनि आइटम भनेर पनि धेरैले चिन्छन् होइन, तपाईँ मान्नुहुन्छ आफूलाई हट सेक्सी आइटम भन्नाले?
हजुर हजुर।
केही भन्नुहोस् यो विषयमा,
यस्तो हो, क्यामेरा अगाडि क्यामेराको लागि चाहिँ छु म मान्छु आफैले आफैलाई होइन क्यामेरामा, किनभने म रिलमा अर्कै देखिन्छु कि अलिक।
कतिको हट छ त?
अब जस्तै यहाँ अहिले म अर्कै देखिरहेको छु, तर सिम बाहिर हेर्दाखेरि चाहिँ मलाई बच्चा देखिन्छ के। त्यो भएकोले गर्दाखेरि चाहिँ क्यामेराको लागि चाहिँ म आइटमको लागि र म सेक्सी छु जस्तो लाग्छ। तर अब धेरैजनाले पातली भयो भनी भन्नुहुन्छ, अब फिगर हेरेकै कुरामा पनि जज गर्नुहुन्छ। तर म
तर कतिपय मोडलहरूलाई चाहिँ हट सेक्सी भन्दा रिसाउँछ नि, तपाईँले चाहिँ कसरी बुझ्नुहुन्छ यो हट सेक्सी भन्ने जो वर्ड छ नि होइन, नेगेटिभ पनि छ पोजिटिभ पनि छ, कसरी लिनुहुन्छ तपाईँले?
ब्युटिफुलको रूपमा लिन्छु नि। ब्युटिफुल भन्नु, सेक्सी भन्नु, हट भन्नु एउटै हो के, एउटै हो, मलाई फरक पर्दैन।
ईशा परिवारलाई फरक पर्दैन,
जस्तै मलाई हट भनिसके पछाडि त अब त्यो राम्रो हो के, त्यो अब भन्ने तरिकामा फरक पर्छ। ओहो कति हट हो भनेर अब त्यो नराम्रो थिङ्कले होइन, नराम्रो अब व्यवहारले गर्ने हो भने त्यो अब नराम्रो लाग्छ। तर अब हाम्रो नेपालमा त्यस्तो छ के, अब प्रायः जसो विदेशतिर दुबईतिर अब धेरै धेरै अब त्यही मान्छे लेभलको मान्छेहरूले ओ सो हट भन्यो भने कस्तो राम्रो सुनिन्छ नि होइन, खुसी फिल हुन्छ नि त।
खुसी फिल हुन्छ है।
How sexy भन्यो भने कति आनन्द आउँछ, ब्युटिफुल।
ईशा गुरुङलाई पनि हट सेक्सी भन्दाखेरि तपाईँलाई पनि खुसी फिल हुन्छ।
मलाई खुसी हुन्छ, तर उसकोले भन्ने तरिकामा फरक पर्छ है।
आजसम्म कसैले भनेको छ तपाईँको अगाडि आएर भेटाउनु भएको छ?
भन्नुहुन्छ तिमी त कति सेक्सी भन्नुहुन्छ, कतिले पातली भन्नुहुन्छ, कतिले आँखा राम्रो भन्नुहुन्छ, कसैले फिगर राम्रो भन्नुहुन्छ, कतिलाई यही फिगर पातली भयो हड्डी मात्रै, कतिजना साथीहरूले आफ्नै साथीहरूले हड्डी हड्डी भनेर जिस्काउँछन्। मलाई फरक पर्दैन, यो मेरो शरीर हो के, तारिफै पनि होइन।
तारिफै तारिफ है तपाईँको बजारमा होइन,
अरे तारिफै भने हड्डी भन्नु तारिफ हो त, त पातली भइस होइन नै मायाले होइन, धेरैले मलाई नराम्रो तरिकाले पनि भन्नुहुन्छ कि त हड्डी भइस यताउता भन्नुहुन्छ।
मायाले पनि भने हुनसक्छ नि।
तर मलाई के लाग्छ भने यो मेरो फिगर हो, शरीरलाई आफ्नो शरीरलाई जति माया म कसैलाई पनि गर्दिनँ, म खाइ पनि राखेको हुन्छु होइन, खानुपर्ने चिजहरू।
तर कतिपय मान्छेहरू हड्डी मात्रै मन पराउने मान्छे पनि हुन्छ नि, तपाईँले याद गर्नुभयो होला नि, हड्डी भन्ने त्यति नराम्रो पनि नहोला।
नराम्रो होइन, मैले भन्न खोजेको नराम्रो होइन, तर भन्दाखेरि चाहिँ क्या
बजारमा मासुभन्दा हड्डीको मूल्य अलिक महँगै छ।
यस्तो हुन्, भन्दाखेरि चाहिँ कसरी गिराएर बोल्नुहुन्छ कि धेरै पातली भयो, धेरै यस्तो भयो भन्नुहुन्छ।
ए
त्यो कुरामा चाहिँ मैले भनेको, मलाई फरक पर्दैन उहाँहरूले भनेको भनेर, तर त्यसरी चाहिँ डाइरेक्टली ए दुब्लायो यहाँ त्यहाँ हड्डी भइस यताउति भन्न चाहिँ राम्रो होइन नि त।
ओके ओके ओके। तपाईँको थोरै यो ड्रेसअपको बारेमा जाउँ होइन, टक्क हामी देख्न सक्छौँ कि अब टाटुहरू इभन होइन, टाटुको बारेमा जाउँ, थोरै ड्रेसअपको बारेमा खोलिदिनु त।
हजुर।
सधैँ तपाईँको यो रिल र रियल सेम हुन्छ कि फरक हुन्छ?
फरक हुन्छ नि। मलाई ट्याटु चाहिँ यस्तो हो मनपर्ने भएर, अनि म एक त डान्सको फिल्डमा पनि भएर अलिकति होस् न, आफूले आफैलाई हेर्दा पनि वाउ, डान्स स्टेजमा हेर्दा पनि क्यामेरामा हेर्दा पनि जस्तो। अनि जुन यो ट्याटु छ नि, यो चाहिँ खास गरी मैले बनाउनुको कारण चाहिँ सुटिङकै लागि बनाएको के।
त्यो के को
त्यो योभन्दा अगाडि मेरो थिएन यसमा, यो मात्रै थियो, अनि खुट्टामा डान्सको थियो होइन।
ओके, हजुर,
अनि डार्लिङको सुटको लागि चाहिँ मलाई जसरी भए पनि आफूले आफूलाई बोल्ड देखाउनु मन थियो कि, किनभने मलाई क्यामेरा अगाडि चाहिँ आफ्नो जति जस्तो मैले लुक्स दिन सक्छु त्यो चाहिँ होस् भनेको भएर चाहिँ मैले डार्लिङ सङको लागि यो ट्याटु खोपेको हो कि।
ओके। के हो खासमा त्यसको मिनिङ के हुन्छ त हजुरलाई?
यसको मिनिङ मलाई त्यति धेरै थाहा छैन, तर धेरै जसो चाहिँ यो मन पर्यो।
मन पर्यो?
धेरै जस्तो इन्डियन गुजरातहरूमा चाहिँ अब यस्तोहरूमा ट्याटु होइन, यस्तोहरूमा बनाउँछ नि, त्यही हिसाबले मैले पनि यहाँ बनाएको। मलाई मिनिङ त्यति धेरै थाहा छैन।
ओके, त्यो अरू हामी त्यो चरा बुझ्छौँ होइन, के को पिक्चर हो त्यो, के को ट्याटु चराको?
यो चराकै हो, यो बिग्रिएको थियो, मैले यो फेरि खोपेर बनाएको हो। यो जस्तो यो लुक्स वाइजको लागि मात्रै हो कि, त्यस्तो कुनै उद्देश्य छैन कि ट्याटुको।
खासमा परेवा अथवा समथिङ केही लागि। यो त देखिने भागहरू मात्र भनौँ होइन, अरू त्यस्तो दर्शकहरूलाई भनौँ होइन, अथवा पर्सनली अरू कुनै त्यस्तो अरू ठाउँमा पनि तपाईँले खोप्नु भएको छ ट्याटु?
भागहरू हो यो। नै छैन, खुट्टामा छ डान्सको। डान्सलाई एकदम माया गर्ने भएकोले गर्दा डान्सबाटै यतिको सफलता पाएको भएर चाहिँ मैले डान्सको खुट्टामा राखेको छु, यहाँनिर छ होइन। अनि डान्स पनि लेखेको छु होइन। अनि त्यस्तो कुनै उद्देश्य छैन कि ट्याटुमा न।
ट्याटुको कतिको तपाईँ सोखिन हुनुहुन्छ ट्याटु खोप्नलाई?
त्यति धेरै छैन, जस्ट लुक्स वाइज मात्रै बनाएको हो। अब कुनै पनि ट्याटु हानिँदैन। त्यस्तो सोकिङ नै मलाई ट्याटु नै मनपर्छ भन्ने छैन क्या। यो पनि साथीहरूको लैलैमा हाने हो कि।
ओके ओके, फेरि हामी गीतकै कुरा गरौँ होइन। तपाईँको यो गीतमा जुन खालको एउटा स्क्रिप्ट छ हामीले देखिरहेछौँ, कुनै एउटा स्टोरीमा आधारित होइन, यो बारेमा जाउँ न, थोरै स्टोरी पनि हामीले इन टाइममा देखिरहेको थियौँ, यो बारेमा थोरै खोलिदिनु,
हजुर। यस्तो छ यो गीतको चाहिँ मेन चाहिँ यो बोल्न खोजेको चाहिँ कुनै पनि एउटा व्यक्तिले होइन तँलाई चाहिँ राम्रो सपना देखाएर एउटा काममा लगाइदिन्छु या हिरोइनी बनाइदिन्छु या त कुनै सफलता दिलाइदिन्छु भनेर गाउँदेखि सहरसम्म एकजना महिलालाई लिएर चाहिँ होइन उसलाई चाहिँ बार बार टर्चर दिने, बार बार हेरेसमेन्ट गर्ने, यहाँ तक कि बलात्कारसम्म गरेर मार्न खोज्ने, यो खालको स्टोरीमा बनेको छ होइन।
के के बोल्न खोज्यो यो गीतले होइन?
यो चाहिँ धेरै कुराहरू हुन्छ नि त, मेरो पनि लाइफमा धेरै कुराहरू यस्तो भएको छ कि त अब गफै गफमा त मलाई सुपरस्टार पनि बनाइदिएको डाइरेक्टरहरू छन्, प्रोड्युसरहरू छन् होइन। यस्तै यस्तै कुराहरूलाई लिएर चाहिँ अब धेरै जसो महिलाहरूमा अहिले हालै हाम्रो नेपालहरूमा चाहिँ के भइरहेछ भने धेरै जसो चाहिँ रेप केसहरू बढिरहेछ, हत्या हिंसा बढिरहेको छ होइन। अनि त्यही हो, एउटा स्टोरी वाइज छ, एउटा राम्रो स्टोरी बनाएको छ।
एउटा गाउँबाट आएको एउटा।
गाउँबाट।